खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
खनाल सर, यति बेला सामाजिक सञ्जालमा एकजना व्यक्ति निकै चर्चामा हुनुहुन्छ, रामप्रसाद
रिजाल।
रिजालजी। केपी शर्मा ओली चाहिँ प्रदेश नम्बर 1 को चाहिँ नाम राखिनुपर्छ भनेर यति बेला चर्चामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयलाई?
अब यो कस्तो हुँदो रहेछ भने कोही कोही मान्छेलाई अलिकति भाइरल हुन नै मन लाग्दो रहेछ है, चर्चामा आउन मन लाग्छ, चर्चा कमाउनु पर्दो रहेछ। अब त्यो क्षेत्र नम्बर 1 जुन प्रदेशसभा भन्यो नि, एक त त्यो क्षेत्रको चाहिँ नि विकास निर्माणमा केपी शर्मा ओलीको के योगदान थियो अथवा के छ र के रहनेछ, भूतो न भविष्यति भन्छन् नि, भूतकालमा पनि चाहिँ केही योगदान छैन, वर्तमानमा छँदा नि छैन र भविष्यमा पनि रहँदैन। र त्यो चाहिँ जुन जुन क्षेत्रलाई यिनीहरूले चाहिँ तपाईँको समायोजन गरेर प्रदेश नम्बर 1 भनेर राखे होइन, अहिलेसम्म नाम चाहिँ तपाईँको चाहिँ तोक्न सकेका छैनन्। अब नामकै विषयमा केपी शर्मा ओलीको चाहिँ नाम उनले प्रस्ताव गरे, उनको हैसियत के प्रस्ताव गर्ने, जस्तो सदनमा भइदिया भए एउटा चाहिँ सभासदको नाताले अथवा एउटा कुनै पार्टीको चाहिँ आधिकारिक चाहिँ होइन, त्यहाँ हुन्छ नि नेता, त्यसको चाहिँ हैसियतले चाहिँ ल यो नाम राखौँ भन्दा पनि ए है आएछ है कुरो भन्नु। अब यो भुइँफुट्टाहरू चाहिँ अब यो नजिक हुन खोज्या कि म चाहिँ तपाईँको अनन्य भक्त, मलाई पनि यसो कृपा दृष्टि राखिदिनुहोस् है प्रभु भन्ने उनको चाहिँ त्यो चाहना हो। यो खासै ठुलो कुरो होइन। र प्रष्ट हुनुहोस्, कुनै पनि व्यक्तिका नाममा होइन, मुलुकको चाहिँ तपाईँको चाहिँ प्रदेशको नाम राख्नु नै गलत छ। वर्तमान चाहिँ जो जो छन् नि राख्नै पर्ने भने ऐतिहासिक पृष्ठभूमि पनि खोज्नुपर्छ। जस्तो फाल्गुनन्द नाम राखौँ भन्दा म विरोध गर्दिनँ, किराँत प्रदेश राखौँ भन्दा पनि म विरोध गर्दिनँ, बुढासुबा नै राखौँ न भन्दा पनि म नाइनास्ती भन्दिनँ होइन। जस्तो सगरमाथा राख्दा पनि भयो होइन, एउटा पहिचान हो नि त त्यो त विश्वको चाहिँ होइन सर्वोच्च शिखर सगरमाथा है। त्यसो भए हुनाले यस्ता चाहिँ ऐतिहासिक र प्रमाणित आधारलाई चाहिँ होइन मानेर नामाकरण गर्दा हुने हो। तर फेरि एउटा कुरो के विचार गर्नु भने म फेरि सङ्घीयतासँग मलाई सरोकारै पनि छैन, कुरो त्यसो हो।
खनाल सर, महाकाली नदीको धार एकतर्फी रूपमा भारतले नेपालतिर सोम्याएछ, तर नेपालको प्रशासन चाहिँ मौन देखियो नि।
नेपालमा नेपालीको निमित्त काम गर्ने कुनै प्रशासन देख्नु भएको छ तपाईँले? सोझ्याइदिन्छन्, धारा भयो यतै फर्काइदिन्छ होइन, के फरक पर्छ र, थिचोमिचो। त्यहाँनिर फेरि समस्या कस्तो भयो भने त्यो लगभग लगभग कति 7 मिटर चाहिँ उचाइको यिनीहरूले लगभग लगभग त्यहाँ कति 10 किलोमिटर 9 किलोमिटर हाराहारी यिनीहरूले तयार गरिसकेका छन्। त्यो सदरमुकामकै चाहिँ त्यो करिब करिबतिरको कुरा हो यो होइन। अब त्यहाँनिर के छ भन्दाखेरि वारी र पारी दुइटै नेपाली भाषीहरूको बाहुल्य छ कि त्यहाँ, यताका त अब हाम्रै भइहाल्यो दाजुभाइहरू होइन, पारीपट्टि पनि नेपाली प्रशासनसँग बोल्ने र हामीसँगै मिल्दोजुल्दो फेस, किनभने त्यो कुनै समय त्यो काँगडा समय हाम्रो हो नि त, सौहार्दपूर्ण एकदम मित्रता घनिष्ठता थियो कि। अब यसले गर्दाखेरि चाहिँ हिजो अब ढुङ्गा हानाहानको स्थिति आयो भनेपछि राजनीति हिसाबले त यो चाहिँ सम्बन्ध हाम्रो अब कहिले पनि राम्रो भएन होइन। र एउटा चाहिँ जुन वारीपारीका एउटा चाहिँ भातृत्व एउटा थियो नि त हाम्रो, त्यो पनि चाहिँ तपाईँको के भयो त चकनाचुर भयो। र अब त्यहाँनिर चाहिँ नि सुन्दै थिएँ सिडिओको पनि त्यहाँ अलिकति चासो र चिन्ता रह्यो भन्ने कुराहरू आयो। तर अब पारिपट्टिका चाहिँ तपाईँको सशस्त्र प्रहरी बलहरू बन्दुक लिएर बस्छन् सीमा सुरक्षाको लागि। अब वारीका हाम्रा चाहिँ नि प्रहरी सशस्त्र प्रहरी भयो होइन, जनपद प्रहरी भए र नेपाली सेना, जसलाई नेपाली सेना भनेर अहिलेसम्म हामी भ्रममा बाँचिराखेका छौँ, यो त जनमुक्ति सेना भनेर घोषणा गर्दै हुन्छ भनिरहेको छु मैले। अब यिनीहरू चाहिँ के गर्छन्, लौरो बोकेर बस्छन्, अनि त्यो सीमा सारियोस् कि नदीको बहाव यता फर्काइदियोस् कि त्यो के फरक पर्छ। अलिकति यिनीहरूले बिचरा डन्डा देखाउँछन् होइन, डन्डा देखाउँदाखेरि चाहिँ अब उताबाट चाहिँ बन्दुक
केही पनि लाग्दैन। खनाल सर, जुन सीमामा चाहिँ आर्मीसँग चाहिँ लौरो हुन्छ हाम्रोपट्टिको चाहिँ भनेर भन्नुभयो, मैले त हतियारै देखाएको छु त,
हजुर के हतियार के देख्नुभयो तपाईँले?
हतियार राइफलहरू देखाएको छु त नि, राइफल पेस्तोलहरू।
राइफलहरू देख्नु भएको छ? यस्तो छ नि त, हतियार त त्यो हो जुनमा चाहिँ तपाईँको चाहिँ नि गोली पनि लोड गरे हुन्छ नि त। जस्तो दुई पक्षमा अलिकति विवाद भयो आदि इत्यादि भएर उताका चाहिँ नि तपाईँको चाहिँ नि सुरक्षाकर्मीलाई अलिकति चित्त बुझेन सिधै उनीहरूले चाहिँ ठोकिदिन्छन् हो त, उनीहरू अधिकार त्यो छ कि।
नेपालीलाई।
अब यताका सुरक्षाकर्मी भनिएका बिचराहरूसँग के छ भन्दाखेरि आदेश चाहिन्छ। उनीहरूले चाहिँ अब त्यहाँको जिल्लाको चाहिँ अब होइन, अब एसपी राखेका छन् कि होइन, अब को राखेका छन्, डिएसपी राखेका छन्, उसले अब सिडिओलाई जाहेर गर्नु पऱ्यो।
सिडिओले यता गृहलाई, गृहले प्रधानमन्त्रीलाई, होइन, यो गर्दा गर्दै गर्दा गर्दै अब त्यो काम तमाम भइसकेको हुन्छ।
अँ अँ
त्यसो भए हुनाले हतियार भएर पनि चाहिँ तपाईँको चाहिँ चलाउन मिल्दैन, चलाउन पाइँदैन भन्दाखेरि त त्यो लौरो बराबर भएन। त्यही भएर भन्छु नेपालका सुरक्षाकर्मीहरूले बिचरा बोक्ने चाहिँ त्यो हतियार भनेको बाँदरको पुच्छर लौरो न हतियार समान हो कि।
ए, त्यो प्रयोगमा कहिले पनि आउँदैन।
त देखाइदिनुहोस् मलाई, सुस्तामा आयो कहिले, महेशपुरमा आयो, ल भन्नुहोस् कहाँ कुन ठाउँमा चाहिँ आयो त?
अँ
अनि आएकै छैन, त्यो त लौरो समान भएन। त्यही तपाईँको चाहिँ बेतको लौरो कि तपाईँको घङ्गराको लौरो कि फलामको लौरो, फरक त्यति मात्रै हो। कुरा त्यसरी बुझ्नु पऱ्यो कि।
खनाल सर, यति बेला हरियो रङको मतपत्र छाप्ने निर्णयसँगै एमाले निर्वाचन आयोगप्रति चाहिँ निकै असन्तुष्ट देखियो नि।
होइन, त्यो त म पनि यदि चाहिँ नि एमाले भने सिंहको तपाईँले चाहिँ नि केपी शर्मा ओलीको कुरा गर्नुभयो, यदि अहिले म केपी शर्मा ओलीको ठाउँमा म नै अध्यक्ष थिएँ भने मलाई पनि त्यो चित्त बुझ्ने चाहिँ त्यो क्रियाकलाप निर्वाचन आयोगले गरे होइन।
अँ
किन होइन भने त्यो झुक्किने जुन अहिले केपी शर्मा ओलीले भनिराख्नु भएको छ नि, त्यो चाहिँ उहाँले एकदम सही भन्नुभएको हो। जस्तो तपाईँलाई मैले केही दृष्टान्त दिन्छु, जस्तो 2064 सालको पहिलो तथाकथित संविधान सभाको चुनावमा गोलाकार जुन थियो नि माओवादी पार्टीको र सिपी मैनालीको नेकपा मालेको त्यो तारो र चाहिँ तपाईँको यता हँसिया थियो कि, अब वाइसिएल र ताराको चाहिँ यसो बाँध्थ्यो नि त त्यति बेला, अनि त्यो झुकेर 9 सिट आएको हो नि।
झुकेर। अँ
अनि दोस्रोमा पनि झुकेर कति 4-5 सिट त आएको सिपीको। त्यस पछाडि त अब बिचरा अब उनी अब विदेशीको दलाल भए पो धेरै ठुलो पार्टी हुनु, धेरै मत आउनु होइन।
अँ
अनि अर्को कुरो जस्तो हलोकै विषयमा ध्रुव प्रधान जस्तो लाग्छ रूपन्देहीमा, उनले झिनो मतले हारे त्यहाँ चुनाव, उनको चुनाव चिन्ह हलो।
अँ
अनि अर्को चाहिँ नि उम्मेदवारले चाहिँ त्यो गोलाकारभित्रको हलो पाएको रहेछ कि, अनि त्यो मत त्यता डाइभर्ट भएर उनले चुनाव हारेका छन्।
ए अँ ए
र त्यसै गरी तपाईँको चाहिँ नि यो जुन एक भोट दाइलाई एक भोट गाईलाई भन्ने थियो नि होइन, दाइ गाईको त तपाईँलाई थाहा छ नि, बासी र गासी भन्ने।
अँ
अब कतिपय ठाउँमा त्यो हलो जोतिराखेका छन् हलोहरू, जोतेको हलो चाहिँ अब गाई जस्तै देखियो। जुन ठाउँमा चाहिँ त्यो तमलोपा हो कि कसको थियो त्यो चाहिँ चुनाव चिन्ह होइन, फोरम सोरम के के को हो। अब त्यो जुन ठाउँमा उनीहरूको उम्मेदवारै छैन त्यो ठाउँमा पनि मत आयो कि, धेरै मत आएछन् होइन।
अँ अँ
त्यसो भए हुनाले यो चाहिँ झुक्किने काम हुन्छ होइन, यो चाहिँ गरिदिनु हुँदैन। किनभने व्यवस्था अर्काले लादेको भए पनि जे जस्तो गरेको भए तापनि चुनाव चिन्हमा चाहिँ खेलबाड गर्नु हुँदैन। किनभने मतदाताले त एउटा एउटा डाकामध्ये एउटा डाकाको चाहिँ पार्टीमा त भोट हालिदिनु पऱ्यो होइन, किन छान्नु अब आउने नयाँ कोही होइन नि यो व्यवस्थामा होइन।
अँ अँ
त्यसो भए हुनाले यो झुक्किन्छ, यस्तो हुन्छ। जस्तो तपाईँको भनौँ न, मकवानपुरमै पनि उम्मेदवारै छैनन्, अब अर्नालाई पनि गाई सम्झेर भोट हालिदिएछन्, अनि तपाईँको चाहिँ नि गैँडाले पनि भोट पायो कतिपय ठाउँमा, जो कि उम्मेदवारै छैन।
अँ अँ
त्यसो भए हुनाले यो चाहिँ विग्रह ल्याउने काम गर्नु हुँदैन। र एक किसिम तपाईँले के पनि बुझ्नु भने सायद मलाई जहाँसम्म लाग्छ यिनीहरूले जुन स्थानीय निकायको निर्वाचन भनिरहेको छन् नि, केपी शर्मा ओलीकै पार्टीले तपाईँको चाहिँ नि यदि चाहिँ यो निर्वाचन आयोगले यो निर्णय चाहिँ सच्याएन भने तपाईँको स्थानीय निर्वाचन स्वयं केपी शर्मा ओलीको पार्टीले भाँड्न सक्ने सम्भावना मैले देखिरहेको छु।
खनाल सर, यी कुराहरू गरिरहँदा यति बेला चिनिया विदेश मन्त्री वाङ 2 दिने नेपाल भ्रमणमा आउँदै पनि हुनुहुन्छ। उहाँ नेपाल भ्रमणमा आउनुपर्ने खास कारण चाहिँ के रहेछ?
अब उहाँभन्दा पहिले तपाईँको चाहिँ नि अब सी जिनपिङ नै आएको हो भारत हुँदै यता होइन।
अँ
र अहिले अब वाङ आउनु भने चाहिँ तपाईँको चाहिँ नि हगिसक्यो दैलो देख्यो जस्तो हो कि।
अँ
किनभने हामीले त्यति बेलै के सुनेका थियौँ भने यो त यत्र तत्र सर्वत्र साराका चाहिँ कान कानमा पुगेको कुरो हो नि त होइन। सीले नि भने अरे तिमीहरूले एमसिसी पास गरेछौ, अनुमोदन गरेछौ भने तिमीहरूको हड्डी सड्डी चाहिँ धुलो पिठो पारिदिन्छौ भन्ने त यो त सारालाई थाहा भएको कुरो हो नि होइन। पारे त पारे। र अर्को कुरो, जब चाहिँ नि तपाईँको लगन पछिको पोते के काम भनिन्छ नि, यहाँ यत्रो चिनियाको पनि बाक्लो उपस्थिति छ, यत्र संयन्त्र छन् उसका पनि के हेरेर बस्यो अरे। जस्तो रसियालाई चाहिँ तपाईँको चाहिँ नि आक्रमण गर्नु पर्यो भने सबैभन्दा उपयुक्त स्थान भनेको युक्रेनै हो कि। अन्य भूगोलबाट चाहिँ नि रसियाले त्यसरी चाहिँ आक्रमण गर्ने चाहिँ नि अहिलेको प्रविधिले त्यति सहज छैन। अब उसले के गरिदियो भन्दाखेरि चाहिँ नि अमेरिकाले आफ्नो कठपुतली जोकर, ऊ वास्तविक जोकर पनि हो र अमेरिकाले जोकरकै रूपमा उसलाई चाहिँ त्यहाँ राख्यो होइन। तपाईँको कृत्रिम आन्दोलन चाहिँ खडा गरिदियो र त्यसको ठाउँमा एउटा जोकरलाई ल्याएर राख्यो। त्यो सही भएन र उसले सैनिक हस्तक्षेप चाहिँ गर्यो, गरिरहेको छ यद्यपि होइन। अब यहाँ चाहिँ के हेरेर बस्यो अरे चिनले?
होइन।
अनि के तपाईँले चाहिँ चाइनिज सेना चाहिँ नेपालमा आएर चाहिँ हस्तक्षेप गर्नु पर्थ्यो भन्न खोज्नु भएको?
होइन, चाइनिज सेना नेपाल आउनुपर्ने कारणै म देख्दिनँ। कमसेकम यति त गर्दा हुन्थ्यो नि त। हामीले चिन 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 भन्यौँ, एक चिन नीति भन्यौँ, हामीले जहिले पनि चिनका विरुद्धमा कहिले हामी गएनौँ त। यो व्यवस्थामा गयो होला नि, त्यो आफ्नो ठाउँमा छ, जान्छन् पनि यिनीहरू, त्यसैका निमित्त कुर्सीमा राखिदिया हो, हामीले बुझेका छौँ नि त। तर जति बेला हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पर्यो, चिनले चाहिँ के हेरेर बस्यो नि? सार्कमा चाहिँ चिनलाई ल्याउँदाखेरि राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ राजपास गुमाउनु पऱ्यो मुलुक हो नि त यो त। 45 सालमा बहुदल चाहिँ तपाईँको चाइनाले ल्याइदियो होइन नेपालमा, मान्छेहरू ठुलो भ्रमको खेती गरिरहेको छन् यहाँ, इन्डियाले ल्याइदियो भनेर। त्यति बेला हामीले चाहिँ नि तपाईँको चाहिँ नि बडो चाहिँ नि तपाईँको चाहिँ नि होइन सङ्घर्ष गरेर बसेका थियौँ नि त इन्डियासँग। उसले नाकाबन्दी लगाइदियो। एक त भूपरिवेष्टित मुलुकमा यसरी चाहिँ समुद्रसम्म चाहिँ दिनु पर्दैन, बन्दरगाहसम्म जाने आउने बाटो, त्यो पनि नदिकन होइन, तपाईँको एक किसिमको युद्ध नै थियो नि त त्यो।
हो।
अनि अर्को कुरो के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि हामीले त्यति बेला चाहिँ नि एन्टी मिसाइल नै ल्याएको थियौँ चाइनाबाट। त्यो कुरो चाहिँ भारतले सूचना पायो, उसले नाकाबन्दी लगाइदियो। अनि के हेरेर बस्यो अरे चिन? अनि त्यति बेला होइन हामीले केसम्म पनि भन्यौँ भने हामीले यी पूर्वाधारहरू तयार गरिरहेका थियौँ कि मोरङको भावना केपी ओली एकपल्ट चाहिँ 9 महिने प्रधानमन्त्री हुँदा पेट्रोल खाने भेटियो नेपालमा भन्छन् नि, यी लोपारिदिनु न एमालेका ठुटेहरूलाई। त्यति बेला चाहिँ जर्मनबाट चाहिँ मेसिन ल्याएर चाहिँ यी प्रशोधन गर्न खोजेका थियौँ हामीले। त्यति बेला चाहिँ दिएन, अलिकति तेल मात्रै दियो भने त्यति बेला तपाईँले एउटा हल्ला सुन्नु भएको थियो, आज म भनिदिन्छु, मैले भनेको थिइनँ होइन, आम नेपाली जनताले यो कुरो सुन्न पाउनुपर्छ।
भनिदिनुहोस्।
जुन मरिचमान सिंह श्रेष्ठ त्यति बेलाको प्राइम मिनिस्टर सिङ्गापुरबाट ब्याङ्ककबाट चाहिँ तेल यहाँ ओसारेर भए पनि जनतालाई बाँडेको भन्ने कुरो त हामीले सुनेको नि होइन।
हो।
बाहिरी आवरणमा त्यो थियो, तर भित्री पाटो त्यो थिएन। हामीले के गरेका थियौँ भने त्यति बेला चाहिँ तपाईँको चाहिँ नि तस्करहरूबाटै चाहिँ नि हामीले खरिद गरेका हौँ इन्धन, र हामीले चाहिँ नि राज्यले चाहिँ नि होइन वितरण गरे मुलुकभर। भनेपछि त्यति बेला they न they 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 किन नदिए? अनि घाँडो त उसैलाई भएछ नि त। सार्कमा ल्याउने हामी, युएनको चाहिँ नि सपोर्टर हामी, अनि उसले चाहिँ के तमासा हेरेर बसे यहाँ? कमसेकम जुन तपाईँले सैनिक हस्तक्षेप चाहिँ चिनिया सेना यहाँ आउनुपर्छ भन्ने जुन तपाईँले जुन कुरा राख्नुभयो त्यो गर्नै पर्दैन थियो। जस्तो म्यानमारको चाहिँ नि जुन हिसाबले उसले चाहिँ त्यो गरेको छ नि त, म्यानमारकै चाहिँ नि तपाईँको चाहिँ नि अवधारणा यहीँ लागू गरे भए भइहाल्थ्यो नि। हामीलाई चाहिँ अत्याधुनिक हतियार दिया भए हुन्थ्यो नेपाली सेनालाई होइन। तर यो नेपाली सेनाको पनि भर परेन होला फेरि चिन, त्यता पनि हेर्नुपर्छ हामीले, बेचेर खाइदिएलान् कि भन्ने डर। किनभने हिजो चाहिँ तपाईँको चाहिँ नि 10 वर्ष आतङ्ककारी गतिविधिमा त कतिपय सेनाकै जर्नलले चाहिँ तपाईँको चाहिँ सेनाकै चाहिँ तपाईँको चाहिँ गण गुल्माहरू त लुटेर छ नि त, लुटेर हतियार लैजा भनेर चाहिँ आँखा चिम्लेर बस्ने जर्नलहरू बिदामा लिएर चाहिँ होइन यो दिन चाहिँ आक्रमण गर्दैछ गराउँदैछ, सेनाले आक्रमण आफ्नो ब्यारेकमा गरेर आफू सुरक्षित भएर गरिबका चाहिँ छोराहरू मारे होइन, यसरी बेचेर खाइदेला भन्ने भयो होला चाइनालाई। तर त्यसको ठाउँमा त चाहिँ उसले सूक्ष्म निगरानी गरेर होइन यी चाहिँ ल है हामी छौँ गो अहेड भन्दै भए के हुन्थ्यो? त्यति बेला जुन सहज हुन्थ्यो, अहिले त झन् समस्या जटिल रूपमा थपिएको छ नि त। अनि यत्रो दिन के हेरेर बस्यो अरे? अनि हामी चाहिँ जहिले चिन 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 भन्ने, अनि ऊ चाहिँ घिन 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 भनेर हामीलाई लोपारिरहने, यसरी चल्छ? ल भन्नुहोस् त।
खनाल सर, हिजो नारी दिवस नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले चाहिँ महिलालाई चाहिँ 50% अधिकार चाहियो भनेको भिडियो हेर्नुभयो
50 होइन 100 नै भए पनि के गर्छन् यी दुई चारजना चाहिँ माथिका हुन्छन् नि यी नपुंसक टाइपकाहरू, यिनीहरू चाहिँ ओहदामा बस्छन्, के पाउँछन् आम नेपाली महिलाले?
है?
महिलाकै कुरा गर्नुहुन्छ भने कस्ता कस्ता पनि महिला देख्यो। यी तपाईँको चाहिँ देख्नु भएन मोरङको चाहिँ तपाईँको केराबारीमा, थाहा छ कि छैन त्यो घटना? अब गाउँकै दुईवटा चाहिँ नि श्रीमानहरू चाहिँ नि विदेश गए अरे, तीमध्ये एउटा अलिक छिटो आएछ, अर्का श्रीमतीसँग लप पऱ्यो, केटाकेटी छँदैछन् कहाँ एकै ठाउँ फेरि, अनि अर्को पनि अलिक पछि आयो, अनि मेरो श्रीमती फिर्ता दे भन्दो रहेछ। अब जानै मान्दिनँ तसँग तेरो श्रीमती, मैले के गर्नु भने, अनि उसले चाहिँ उसकोसँग लभ गर्न थालेछ र अनि केटाकेटी बिचरा छन्, अब बाउसँग आमा अर्को, आमासँग बाउ अर्को, यस्तो छ। कुन महिलालाई अधिकार दिनुपर्ने? यहाँ त फेरि कतिसम्म भएछ थाहा छ? महिलाकै अधिकारका कुरा गर्दाखेरि हिजो पनि हाम्रो केही बहस भएको थियो यो विषयमा होइन। एकजनाले सुनाएको छ साथीलाई, हौ एकजना यस्तो छ विवाहित महिला हो होइन, जीवनमा साह्रै आनन्द दिन्छ यार त्यसले, तर विवाहित हो।
अनि उसले नि भनेछ, अँ एकजना विवाहित नै हो, मलाई नि साह्रै यार श्रीमतीले भन्दा साह्रै सन्तुष्टि दिन्छ भनेर उनीहरूको कुराकानी हुँदो रहेछ। ल जाउँ त एक दिन एक्सचेन्ज गरौँ भनेछन्। अब उनीहरूले अब बोलाए आफ्नो गर्लफ्रेन्ड, बोलाउँदा त यी साथी साथीकै श्रीमतीसँगै आएछन् दुईजना।
ल।
यहाँ यस्ता चाहिँ नि के के छन् के के छन्, कुन चाहिँ महिलालाई अधिकार चाहियो अरे होइन? अनि अर्को फेरि भनिदिउँ कि यस्तो महिलालाई त अधिकार खोजे होइन अष्टलक्ष्मी शाक्यले।
भन्नु।
छोरो कोक्रोमा राखेर छ, स्वास्नी चाहिँ भाँडा माझ्दै रहेछन्, अनि छोरो उठेर चाहिँ रुन थालेछ। बाउले हतार हतार आएर कोक्रोबाट यसो खेलाउँदा नरो छोरो नरो मेरो छोरो नरो भनेछ। स्वास्नी उता भाँडा माझ्दै के भन्ने अरे थाहा छ?
के भन्ने?
तेरो छोरो हो कि पल्ला गरे साइलाको छोरो त मलाई पो थाहा छ भन्थेन अरे। अब कस्ता चाहिँ महिलालाई के अधिकार चाहियो भनेपछि अधिकारका नाममा बेथिति भयो होइन? आफूले फेरि कति अधिकार पाउँदाखेरि त्यसको मैले सही सदुपयोग गर्छु भन्ने चाहिँ हेक्का सबैलाई आउनुपर्छ। जस्तो सगरमाथा आरोहणको क्रममा भनौँ न, पर्वतारोहण गर्दाखेरि शेर्पाहरू नै हुन् नि त्यहाँको गाइड।
हो हो।
अब ल त्यसरी भएन, शेर्पाहरूले मात्रै एकाधिकार जमाउन मिल्दैन, हामी क्षेत्री बाहुनलाई पनि चाहियो भनेर चाहिँ आवाज उठायौँ। ल बाहुनको कोटाबाट चाहिँ 10जना चाहिँ यो साल चाहिँ गाइड भयो। त्यसको चाहिँ 10जना मात्रै एकजना म भएँ। अब मैले कसलाई गाइड गरेर चाहिँ माथि सगरमाथा टाकुरामा पुर्याउनु सक्छु त? हो, सबै बिग्रेको भनेको यो कोटा, यो यति यो त्यति, जो जुन क्षेत्रमा होइन दक्षता क्षमता हासिल गर्छ उसलाई त्यो ठाउँ दिने हो कि। त्यसो हुनाले असल यिनी पनि देशद्रोही हुन्, यिनले चाहिँ ठुलो गल्ती गरेका थिइन् कि यिन र यिनका श्रीमान अमृत बोहराले महाकाली चाहिँ नदी बेचेर खाने बेला यिनीहरू दुईजना तटस्थ बसे नि त। त्यही कमसेकम चाहिँ विपक्षमा मतदान गरे भए आज सिङ्गो चाहिँ जुन तपाईँले अघि महाकालीको प्रसङ्ग निकाल्नुभयो नि, त्यो बहावै यता फर्काइदियो भनेर यी यस्ता चाहिँ समस्या आउँदैन थिए।
हो हो।
देशद्रोह गर्नेमा चाहिँ तपाईँको चाहिँ प्रमुख पात्रमध्ये अष्टलक्ष्मी शाक्य पनि हो र यिनले चाहिँ नि सिङ्गो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सम्मान गर्न नसक्नेले कुन महिलाको के सम्मान गर्छिन्? यता ठुला कुरा नगरे हुन्छ, यता खोक्रे बोक्रेको चाहिँ कुरा गरेर चाहिँ काम गरेर देखाउनु पर्यो, परिणाम हात पार्नु पर्यो हरेक महिलाको।
खनाल सर, यति बेला त्रिभुवन विमानस्थलमा गृहमन्त्रीले छड्के चेक गरेका छन्, यो कारण चाहिँ के रहेछ छड्के चेक गर्ने गृहमन्त्रीले?
अब योभन्दा पनि अगाडि अगाडिका गृहमन्त्रीहरूले पनि तपाईँको चाहिँ नि त्यसरी चाहिँ छड्के चाहिँ हान्थे, तर कस्तो बेलामा हान्थे भन्दाखेरि छ नि, जस्तो सुन चाहिँ यति पक्राउ भयो उति पक्राउ भयो, दिनदिनै समाचार आउँथ्यो नि। अहिले पनि त्यो सुनको मूल्य उच्च छ है, र विभिन्न स्रोत जस्तो आइरहन्छ समाचारै आउँछ त होइन।
छ।
एकजना त कर्मचारी नै पनि पक्राउ परिरहेछन् होइन। अनि यस्ता कुराहरू किन बाहिर आउँछन् त? त्यो सेटिङमा कहाँ चुहावट भयो? त्यो त एउटा मोटो रकम जान्छ नि त गृहमन्त्रीलाई पनि। र यो त मिडियामा कसरी आयो यो कुराहरू? त्यो सेटिङमा को को कसलाई सर गर्नुपर्ने होइन? त्यहाँको जुन सुरक्षा निकाय जो हुन्छ, कर्मचारीहरू जो, त्यो एउटा सेटिङमा आउने हो कि त्यो सबै कहाँ चुहावट भयो, भाग किन मलाई सोच भने जति आएन भनेर निरीक्षण गर्न जान्छन्।
निरीक्षण गर्न जानुभएको बाघको लागि।
त्यो बुझ्नको लागि नि कहाँ चुहावट कहाँ भयो, कसले चाहिँ नि राम्रो ड्युटी गर्न सकेन, त्यो त्यसको लागि चाहिँ त्यो सबै चाहिँ फेरि के हामीले चाहिँ नयाँ सेटिङमा जाने कि पुरानो सेटिङलाई नै चाहिँ होइन अलिकति चुस्त दुरुस्त राख्ने हो कि भन्ने हिसाबले कहाँ हुन्छन्। त्यो कहाँ भन्सारमा ढिला सुस्ती भयो, यात्रुले दुःख पाए आदि इत्यादि भनेर चाहिँ कोही पनि गृहमन्त्री अहिलेसम्म एयरपोर्ट गएको छैनन्। ल
खनाल सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। खनाल सर, जाँदा जाँदै अन्तिम प्रश्न, प्रचण्डका छोरी ज्वाइँ नै माओवादी केन्द्रका चाहिँ केन्द्रीय सदस्य भएछन्, माओवादी पार्टीको केन्द्रीय सदस्य भएछन्, अरू कोही थिएनन् केन्द्रीय सदस्य हुनको लागि?
किन हुनु भए पनि किन राख्नु पर्यो? बिस्तारै बिस्तारै तपाईँले समाचार सुनिराख्नु भयो होला नि, मुलुकका विभिन्न जिल्लाबाट होइन तपाईँको चाहिँ नि माओवादी केन्द्र परित्याग गर्दै अरू अरू पार्टीमा गइरहेका छन्। अब प्रचण्डलाई चाहिँ नि त कस्तो हुन्छ भने पार्टीको नाम त साख त जोगाउनु पऱ्यो नि त। अब बिस्तारै बिस्तारै अरूले पनि छोड्दै जान्छन्, जस्तो बादलले छाडे होइन, टोपबहादुर रायमाझीहरूले लगाए, धेरै थाहा छ नि तपाईँलाई। अब बिस्तारै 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 सबैले छाड्दै गइसके पछाडि पार्टीको अस्तित्व जोगाउनका लागि त के गर्नु पर्यो भन्दा परिवारै परिवार मात्रै भयो भने त कमिटी त चाहियो नि त, त्यसका लागि रिहर्सल गरे हो भन्नका लागि चाहिँ नि हामीले जनयुद्धका घाइतेहरू, जनयुद्धका चाहिँ शहीदहरू यताउति भन्छन् नि, यो केही पनि होइन।
सही हो।
उनीहरूलाई चाहिँ तपाईँको सोत्तर पारेर आफूले चाहिँ नि सबैको चाहिँ नि तपाईँको हाड र छाला चाहिँ यिनीहरूले चाहिँ नि सिटी कुकरमा सिटी लगाइ लगाइ खानका लागि मात्रै यो नौटङ्की गरे हुन्। र बिस्तारै बिस्तारै यो कुरो जनताले बुझ्दैछन् र माओवादी केन्द्रको मात्रै होइन, अन्य पार्टीमा पनि को छ त ल भन्नु नि त। यी सबै चाहिँ एउटा नातागोता होइन, आफ्नो हनुमान हेर्नदेखि बाहेक अरूलाई कहाँ राखेको छ, हुक्के ढुक्के बैठकेदेखि बाहेक। त्यसो भए हुनाले अब परिवारबाट मात्रै माओवादी पार्टीको अस्तित्व जोगाउनका निमित्त चाहिँ यिनले छोरी ज्वाइँलाई ल्याए होइन। किन भन्दाखेरि भनाइ नै छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ। त्यसै कारणले गर्दाखेरि यिनले छोरी ज्वाइँलाई कमिटीमा ल्याउन्। अरू नयाँ कुरो त मैले खासै केही पनि देख्दिनँ।
हस् खनाल सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद यहाँलाई पनि।